आज तपाईहरुलाई यो नुवाकोट जिल्लाको रुबी भ्याली भन्ने ठाउँमा अति नै विकट ठाउँमा चाहिँ बाटो ट्र्याक खोल्ने क्रमको सानो भिडियो लिएर आएको छु, हेरिदिनु होला। हेर्नुस्, यस्तो विकट ठाउँमा, यति सुन्दर दृश्यहरू भएको ठाउँमा, यति रमणीय ठाउँहरूमा विनाशपछिको विकास भनेको यही हो। विनाश नभइकन विकास आउँदैन। यस्तो सुन्दर ठाउँलाई विनाश गरेर विकासको मूल फुटाउनु पर्ने यस्तो विकट ठाउँमा यो काम गर्ने दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तो सुन्दर ठाउँ, यस्तो विकट ठाउँमा यस्तो डेन्जर तरिकाले खतरा मुक्त खतरा मोलेर यस्तो ठाउँमा बाटो बन्दै हुनुहुन्छ। हेर्नुहोस् त, एकदमै खतरामूलक ठाउँमा बाटो यसरी बन्दैछ भने यस तल केही भइहाल्यो भने के हुन्छ होइन। यस्तो अप्ठ्यारो र डरलाग्दो भिरहरूमा यसरी चाहिँ डोजरले हाम्रो दाजुभाइहरूले चाहिँ बाटो ट्र्याक खोल्ने काम गरिरहनु भएछ। हेर्नुहोस्, ठाउँ यस्तो ठाउँ छ कि तपाईँको त्यहाँनिर गएर उभिएर हेर्नलाई पनि डरमर्दो ठाउँ छ। ल हेर्नुहोस्, यस्तो जोखिम मोलेर हाम्रो दाजुभाइहरूले यसरी विकासको मूल फुटाउँदै हुनुहुन्छ। यो ठाउँमा ट्र्याक खोल्ने काम भइरहेको छ। अहिले भदौको महिना चलिरहेछ। यस्तो बर्खाको सिजन पनि यस्तोमा काम गर्नु भनेको जोखिम मोलेरै काम गर्ने हो। हजुर, भन्नेलाई सजिलो छ होइन, विनाश गरेर विकास हुन्छ, विनाश नभइकन विकासै हुँदैन। ल हेर्नुहोस्, यस्तो ठाउँमा यसरी ट्र्याक खोल्नु भएको छ। ल हेर्नु त, यो कस्तो ठाउँ छ, हजुरहरूले हेर्नु त, एकचोटि हेरेर साथ दिनु होला, माया गरिदिनु होला र भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला र एउटा सब्सक्राइब गरिदिनु भने फेरि फेरि पनि यस्तै भिडियो लिएर आउँछु म। तपाईँहरूलाई अप्ठ्यारा अप्ठ्यारा ठाउँमा के हुँदैछ, कस्तो हुँदैछ, सजिलो अप्ठ्यारो ठाउँ सबैतिरको भिडियोहरू पस्किने कोसिस गर्नेछु। यति सुन्दर ठाउँमा, यति रमणीय ठाउँमा यसरी पहाडै फोरेर सुखको बाटो खोजिरहनुभएका हाम्रा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। कार्य सफल बनोस्, शुभकामना छ तपाईँहरूलाई। भगवान्ले साथ दिउन्, सधैँभरि यस्तै गोरेटाहरू बनाइरहन पाइयोस्, सदाको लागि चाहिँ सबैलाई सुख दिइरहन पाइयोस्। हेर्नुहोस्, यति राम्रो सुन्दर ठाउँमा विनाश गरेर यस्तो ट्र्याक खोलिएको छ। ल हेर्नुहोस्, ट्र्याक कस्तो ठाउँमा खोलिएको छ, हजुरले आफै ल हेर्नुहोस्। यहाँबाट इनकेसली केही चिप्लियो भने के हुन्छ, ल हेर्नु त। यति सुन्दर ठाउँ छ, यति सुन्दर ठाउँलाई सबै तपाईँको माटोले पुरिएर भत्काएर यस्तो विकास गर्दै हुनुहुन्छ। अति नै रमणीय सुन्दर ठाउँ यो धादिङको रुबी भ्याली भन्ने ठाउँमा पर्दछ। अति नै सुन्दर ठाउँ छ।